भने चारवटा उपसमिति गठन गर्न पर्ने भएको छ। यो पटक पटक जाने विषयगत मन्त्रालयका उपसमितिहरू भएनन् भन्ने कुराहरू
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
भए हुनाले त्यो हिसाबले जाने मैले नामावली सबैलाई सन्तुलन हुने गरी नामावली म प्रस्तुत गर्छु। त्यसमा तपाईँहरूलाई के लाग्छ त्यसमा छलफलको लागि मैले अनुरोध गर्छु है। स्वास्थ्य तथा जनसङ्ख्या अध्ययन उपसमिति माननीय तोसीमा कार्की, माननीय दिपा शर्मा, माननीय छविलाल विश्वकर्मा, माननीय चन्द्रकान्त भण्डारी, माननीय महेन्द्र कुमार राय, माननीय रेखा शर्मा, माननीय रामप्रकाश चौधरी। यो 7 सदस्यीय स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य तथा जनसङ्ख्या अध्ययन उपसमिति। युवा तथा खेलकुद अध्ययन उपसमिति माननीय चन्द्रकान्त भण्डारी, माननीय प्रभु हजारा, माननीय दिपा शर्मा, माननीय डिगबहादुर लिम्बू, माननीय महेन्द्र राय यादव, माननीय तोसीमा कार्की, माननीय विनिता कुमारी सिंह। शिक्षा विज्ञान तथा प्रविधि अध्ययन उपसमिति माननीय सदस्य देवेन्द्र पौडेल, माननीय सदस्य डाक्टर कालुराम राई, माननीय सदस्य सरिता भूषाल, माननीय सदस्य सङ्गीता मण्डल धानुक, माननीय लीलादेवी बोखिम लिम्बू, माननीय सुमना श्रेष्ठ, माननीय रामप्रकाश चौधरी 7 सदस्य यो शिक्षा सञ्चार तथा सूचना प्रविधि अध्ययन समिति माननीय छविलाल विश्वकर्मा, माननीय सदस्य ईश्वरी घरती, माननीय धनराज गुरुङ, माननीय लीलादेवी बोखिम लिम्बू, माननीय रेखा शर्मा, माननीय सुमना श्रेष्ठ, माननीय बिना जयसवाल। यी चारवटा उपसमिति मन्त्रालयगतका उपसमितिहरूका नामावली हो। कार्यादेश पनि यसैमा जाने तपाईँहरूले के के गर्न पर्ने भन्ने कुराको कार्यादेशसहित जाने तयार गरिएको छ। आफ्नो क्षेत्र अधिकारभित्र पर्ने निकायहरूको नीति तथा कार्यक्रम, स्रोत परिचालन तथा व्यवस्थापन, सार्वजनिक सम्पत्तिको संरक्षण, सरकारी आश्वासन प्रत्यायोजित विधायन तथा ती निकायहरूका अन्य काम कारबाही एवं क्रियाकलापहरूको अध्ययन गर्ने। अध्ययनका सिलसिलामा उपसमिति स्थलगत अवलोकन, अन्तर्क्रिया लगायतका संसदीय निगरानी सम्बन्धी सबै कार्य गर्न सक्ने। अध्ययन सिलसिलामा कुनै व्यवधान तथा समस्या सिर्जना भएमा समिति समक्ष पेश गरी समितिको निर्देशनअनुसार गर्ने। स्थलगत अवलोकन गर्दा तथा सङ्घीय संसद भवन र सङ्घीय संसद सचिवालय परिसर बाहिर अन्तर्क्रिया कार्यक्रम गर्दा सभापतिको अनुमति लिन पर्ने। अध्ययनको सिलसिलामा सम्बन्धित निकायबाट विवरण माग गर्ने, ती निकायका पदाधिकारीहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने लगायतका समितिलाई भएका अधिकारको प्रयोग गर्न सक्ने। उपसमितिहरूको कार्य अवधि 1 वर्षको हुनेछ। उपसमितिहरूले प्रत्येक 3 महिनामा समिति समक्ष कार्य प्रगति प्रतिवेदन पेश गर्ने। उपसमितिले संयोजक आफूहरू मध्येबाट चयन गर्ने।